नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
मलाई अदालतले न्याय दिने विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। लामिछानेले भने देशलाई विकास र सुशासन चाहिएको छ। रासोपाका नेता प्रणय शमशेर राणाले दिए पार्टीबाट राजीनामा। नेपाललाई युक्रेन बनाउने मिसन चलाइएको थियो, म र माधवजीले जोगायौं। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। प्रचण्डले भने साँडेको जुदाई बाछाको मिचाई नहोस् भन्ने चिन्ता छ। यो निर्वाचन देशको नेतृत्व जनताकै हातमा छ भन्ने स्थापित गर्ने लडाईँ भएको प्रचण्डको भनाई। प्रचण्डले भने यो चुनाव देशलाई जलाएर ध्वस्त पार्ने र समृद्ध बनाउन चाहने बीचको लडाईँ हो। काङ्ग्रेसले पठायो निर्वाचन केन्द्रित 34 बुँदे परिपत्र। काङ्ग्रेसले संविधान संशोधन गरेर समय सापेक्ष बनाउने। प्रतिनिधि सभा निर्वाचन हिमाली जिल्लाको अवस्था बुझ्न प्रधानमन्त्री सुशीला कार्की पुगिन् सोलुखुम्बुमा। प्रधानमन्त्री कार्कीको भनाई हिमाली जिल्लामा पनि फागुन 21मै चुनाव हुन्छ। देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21को चुनावको विकल्प नरहेको प्रधानमन्त्री कार्कीको भनाई। निर्वाचन सामग्री छपाई धमाधम। प्रतिनिधि सभा निर्वाचनमा धनुषा 3मा 3 निवर्तमान सांसद सहित 45 जना प्रतिस्पर्धामा। जेनजी आन्दोलनको निष्पक्ष छानबिनमा दोषी देखिए एमाले कारवाही भोग्न तयार रहेको नेकपा एमालेका सचिव तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर राजन भट्टराईको भनाई। जेनजी सुशासन योद्धा परिवारद्वारा शहीदहरूको सम्झनामा क्षमा याचना पूजा। आइजिपी दानबहादुर कार्कीको भनाई कारवाहीले डामिएका अधिकृतहरू प्रशिक्षार्थीको सामु उभिने हैसियत राख्दैनन्। सशस्त्रका आइजिपीको निर्देशन निर्वाचन सहयोगका लागि आदेश लिइरहनु पर्दैन। जिप्रकाको सूचनाले तर्सिन्नौ, राजाको भव्य स्वागत हुन्छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको भनाई। सरकारले नागरिकको प्रजातान्त्रिक अधिकारमाथि बन्देज लगाउन खोजेको सुवेदीको आरोप, पक्राउ दिन तयार। युवालाई प्रविधिसँग जोडेर उद्यमशील बनाउने नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य उपसभापति पुष्पा भूषालको भनाई। पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रि पर्वको तयारी तीव्र। भुटानी शरणार्थी प्रकरणमा टोप बहादुर रायमाझी र बेचन झाको मुद्दाको सुनवाई स्थगित। डोल्पामा जीप दुर्घटना, एकको मृत्यु, चालक सहित 3 जना घाइते। कपिलवस्तुमा गुडिरहेको बसमा आग लागि सबै यात्रु सकुशल। चितवनमा स्कर्पियोले अटो रिक्सालाई ठक्कर दिँदा एकजनाको मृत्यु, 4 जना घाइते। कालाकाठीमा विद्यार्थी चढेको अटो र टिप्पर ठोकिँदा एकजनाको मृत्यु, 5 घाइते। सुनको भाउमा सामान्य गिरावट, चाँदीको मूल्य बढ्यो। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा नयाँ सरकार गठन हुँदै यी हुन् प्रधानमन्त्रीका दावेदार। इरानसँगको सम्झौता सफल हुन सक्छ कि भनेर वार्ता जारी रहने ट्रम्पको भनाई। वेस्ट बैंकमा इजरायली नियन्त्रण विस्तार विरुद्ध प्यालेस्टाइनको प्रतिरोध आह्वान। स्पेनका रेल कर्मचारीहरू सुरक्षाको माग गर्दै हडतालमा। खेल खबरमा विश्वकपको सुपर 8मा पुग्न सके नेपाली क्रिकेट टोलीले ठूलो फड्को मार्ने क्यानका उपाध्यक्ष रोशन सिंहको भनाई। आइसिसी T20 विश्वकप मुम्बईमा नेपाली समर्थकहरूको उत्साह।
एमाले नेताको गुण्डा शैली, रामकुमारीको बोली भारी पर्दै गल्ती छोप्न झुट बोल्दा उल्टै फस्दैछन् ओली। एकपछि अर्को ब्लन्डर कसरी पेलिँदैछ एमाले, बालेन र विपक्षीलाई फाइदै फाइदा। स्थान झापा 5को स्कुल चोक। भोट माग्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली अघि स्थानीयले धनी पूर्जाको प्रसङ्ग निकाल्छन् अनि सोध्छन् कहिलेसम्म पर्खिने।
अब कति पर्खिनु भन्नु न, तपाईँ 3बाट पढाउनु हुनु, हामी पर्खेछौँ न, कति पर्खिनु अब हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु, अब 5 वर्ष 10 वर्ष।
निरीह र रक्षात्मक देखिएका ओली बोल्न पनि सक्दैनन्। तपाईँलाई चाहिएको धनी पूर्जा होइन, त्यो आउँछ, यति भन्दै उनी आफ्नो बाटो लाग्छन्।
20 वर्ष हो भन्नु न।
आउँछ आउँछ।
होइन, त्यसो के धनी पूर्जा आएर मात्रै भएन नि त।
त्यसपछि पृष्ठभूमिबाट बिस्तारै सुनिन्छ गुन्डाको जस्तो आवाज अनि उस्तै घमण्डपूर्ण रबाब। ओली बालाई अघि राखेपछि संसार नै जितेझैँ गर्ने त्यो व्यक्तिले प्रश्न गर्नेलाई नै थर्काउँदै भन्छ, नक्सा लिन ओडामा आइज।
नक्सा दिनु, नक्सा म दिने हो। यहाँ हामी हो नक्सा बनाउन तिमीहरू नआउने, यहाँ ठुला कुरा गर्ने।
यी हुन् झापा जिल्लाको गौरादह नगरपालिका वडा नम्बर 4 का वडा सदस्य सूर्यबहादुर नेम्बाङ सुब्बा। यो अर्को दृश्य पनि हेर्नुहोस्।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
यी हुन् ओलीकै कारण बल्ल तल्ल राष्ट्रिय सभा सदस्य भएकी रामकुमारी झाँक्री। कुनै समय माधव नेपालको हात समाउँदै एमाले फुटाएकी यिनी न संसदको चुनाव जित्न सफल भइन् न पार्टीकै। घर न घाटको भएपछि एमालेमै फर्किएकी उनले महावीर पुनलाई गरेको गाली यति तल्लो स्तरको छ कि एमाले नै उनलाई कारबाही गरी तत्काल माफी माग्न लगाउनु पर्ने अवस्था के देखिन्छ, जो विगतमा ओलीलाई पनि त्योभन्दा तल्लो स्तरको गाली गर्थिन्।
खड्ग प्रसाद ओली तेह्रथुमको आठाईबाट मकैको भात खान नपुगेर धापा झरेको मान्छे, अर्काको घरमा भैँसी चराएर बसेको मान्छे, उच्च शिक्षा पढ्ने सामर्थ्य नभएको मान्छे, आज संसारका रिनाउन्ड युनिभर्सिटीबाट मानार्थ डक्टरेटको सर्टिफिकेट बोकेर आफूलाई मक्ख बनाउँदैछन्। ठ्याक्कै यो।
यसले यसै त जेनजीको हत्यारा भन्दै चुनावमा रक्षात्मक बनेको एमाले यी र यस्तै आफ्नै नेताहरूको बोली र व्यवहारले रसातलतर्फको यात्रामा छ। फलत भाँचिने तर नझुक्ने स्वभावका ओली बरु नरम हुँदैछन्, तर उनका नेता कार्यकर्ताको स्वभाव र व्यवहार कुनै टोले गुन्डाको जस्तै छ। यस्तै प्रवृत्ति र शैली नै ओलीको यो अवस्था आउनुको मुख्य कारण भन्दा एमालेप्रति विश्वास राख्ने कार्यकर्ता समेत रुन बाध्य बनिरहेका छन्।
हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन, हामी त
जन्मेदेखि नै भनौँ न।
त्यस्तो मान्छेलाई हामीले यति रुवाएको छ कि
हुमादुर दाईहरूलाई त हामीले कति पछ्याएर हिँड्यौँ त हामीलाई पनि थाहा छ।
अहिले तपाईँले भरे पछि जानु कि यही दुखेको हुन्छ, सबैको यही दुखेको हुन्छ। किन तपाईँमा सुनाइ किन पुऱ्याइदिएन त? हामी सङ्गठन समिति गरेर खडा गर्छौँ, अर्को उहाँहरूले गरेर हाम्रो चाहिँ लानै दिनुहुन्न, रोकिदिनुहुन्छ। त्यस्तो।
यो बीचमा स्वयं केपी शर्मा ओलीको अभिव्यक्तिले समेत चुनावको नतिजा प्रभावित पार्ने अवस्था बनिरहेको छ। एक त उनी अहिले पनि जेनजीलाई स्वीकार्ने पक्षमा छैनन्, बरु भिडेर नै जाने प्रवृत्तिका उनी मधेसीलाई असभ्यको संज्ञा दिँदा फसे। यसले बालेन नै उल्टो बलियो बने भने यसैलाई सच्याउन ग्यास पाइपमा बाँड्ने अर्को हावा योजना सुनाइरहेका छन्। यसका लागि दैलेखमा ग्यास खानी पत्ता लगाएको कुरालाई उनले प्रमुखताका साथ उठाएका छन्।
अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ, विदेशबाट ल्याएको ग्यास होइन। अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ।
जबकि यहाँ समेत ओलीले झुट बोले, यसले विपक्षीलाई नै सहज भएको छ, किनभने दैलेखको जलजले क्षेत्रमा 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको कुरा पुष्टि भएको होइन, बरु चिनिया सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले तयार पारेको प्रारम्भिक अन्वेषण प्रतिवेदनमा यति मात्र हुन सक्ने अनुमान मात्र गरिएको थियो। पछि विस्तृत प्रतिवेदनको जानकारी दिने क्रममा उक्त परिणाम घटेर करिब 80 अर्ब 70 करोड घनमिटर हुन सक्ने सङ्केत गरिएको छ, तर यो पनि अन्तिम रूपमा पुष्टि भइसकेको छैन। यता केही समय अघि बालेनलाई पेल्नकै लागि मधेसीको छाउरा भन्दा एमालेका सचिव महेश बस्नेत समेत विवादमा परेका थिए। यसले त यसै तर्सिएको र झस्किएको एमाले आफ्ना गल्ती छोप्न वा सुधार्न खोज्दा झन्झन फँसिरहेको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।